निरन्तर रूपमा सहयोग गर्दै गर्नुहुने, परापूर्वकालदेखि सहयोग गर्दै गर्नुहुने र यहाँलाई थाहा छ अहिले मन्दिर जति झकिझकवाप देखिरहेका छौँ हामीले, भोलि यसै स्थानमा सात गाउँबाट सात गाउँको जात्रासहित यहाँ माता विष्णुदेवी आमालाई छोरी सात छोरीहरूले भेट्ने कार्यक्रम रहेको छ। यसलाई हामीले सातगाउँले जात्राबाट पनि परिचित छौँ। हामीले प्राङ्गणमा आउँदै हुनुहुन्छ, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको पनि सहयोग रहनेछ र यहाँको परिवार आफन्तजनहरूलाई पनि भोलिको यो जात्रा श्रवण गर्नका लागि यहाँहरू पनि सहयोगी बन्नुहुनेछ र सदैव यहाँहरूले हामीलाई यस्ता खालका गतिविधिहरूलाई यहाँहरूले सहयोगीको रूपमा हेरिदिनुहुनेछ र बाँकी गर्नुहुनेछ पनि भन्न चाहन्छौँ। अब हामी फेरि पनि अघि मैले भने हामीलाई किर्तिपुर नगरपालिका साथीहरू धेरै हुनुहुन्छ। मैले नरेश देउला, श्री गोरखनाथ गुठी, किर्तिपुर 9, यस सातगाउँले जात्रामा उहाँहरूको रोटेसन अनुसार उहाँहरूको पालो परेको रहेछ। उहाँहरूले पनि असाध्यै हामीलाई नजिकबाट योगदान गर्नुभएको छ। हामी उहाँहरूको योगदान र उहाँ जोड्न चाहे आदरणीय कलाकार साथी भुवन थापा।
नमस्ते, शुभ सन्ध्या। हजुर सबैजनालाई शिवगङ्गा आरतीमा स्वागत छ। र सदा झैँ हरेक हप्ता हुने शिवगङ्गा आरती आजको दिन एकदम धेरै नै विशेष रहेको छ। हामी सबैजनाको यस पश्चिम भेगमा बस्ने सम्पूर्ण यस चन्द्रागिरी नगरपालिका लगायत किर्तिपुर र नजिकै रहेको हाम्रो स्थानीय गाउँ टोलहरूको आज विशेष दिन छ, जागरण र भोलि सातगाउँले जात्रा विशेष रहेको छ। त्यसैले हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना। सातगाउँले जात्राको राम्रोसँग मनाउनुहोला र विष्णुदेवीको माताको आराधना पनि राम्रोसँग गर्नुहोला। र अब हामी केही बेरमा नै शिवगङ्गा आरतीको कार्यक्रममा लाग्नेछौँ, हिँड्नेछौँ। सबैजनाले ताली बजाएर गाएर प्रेम भावका साथमा साथ दिनुहोला। र मलाई आज यस कार्यक्रममा सदा चाहिँ साथ दिँदै आइरहनु भएको मेरो प्यारो मित्र, मेरो प्यारो भाइ, सङ्गीतकार साथीहरू हुनुहुन्छ, बाँसुरी हुनुहुन्छ हाम्रो मिलन घिमिरे। उहाँलाई सबैजनाले एकताली जोरदार तालीले उहाँलाई धन्यवाद दियौँ। र त्यस्तै हुनुहुन्छ तबलामा अजित खड्का, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी जोरदार तालीले उहाँलाई पनि सम्मान गर्दछौँ। अनि आज मेरो नजिकै आउनुभएको छ गिटार बजाएर साथ दिनुको लागि दिलीप दाजु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सधैँ चाहिँ ट्याम्बोरिङमा जुन छिङछिङ पर्कसन ट्याम्बोरिङमा साथ दिन आउनुभएको छ आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद। अनि मसँगै रहनुभएको मेरो एकदमै एकदमै प्यारो आदरणीय मसँगै मेरो समीपमै हुनुहुन्छ, उहाँ चाहिँ इन्डिया आउनुभएको हो र उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ।
उहाँ चाहिँ सङ्गीतको प्रखर हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको सङ्कल्पकर्ताज्यूहरू र गुरुबहिनीहरू गङ्गामा गएर सङ्कल्प गर्न जानुभएको छ। यही क्रममा हामी हजुरलाई एक दुईवटा भजन गाएर सुनाउन जाँदैछौँ। सबैजनाले मनन गरेर सुनिदिनु होला र ताली बजाएर पनि साथ दिनुहोला।
सरी।
आउनुहोस्, एउटा सानो कीर्तन, सानो भजन गाउँ। सबैजनाले ताली बजाएर साथ दिनुहोला। साम्ब सदाशिवको। अनि मनैदेखि जय लगाइदिनु होला। श्री विष्णुदेवी माईको। भित्रै मनदेखि भनिदिनु होला, साम्ब सदाशिवको, श्री विष्णुदेवी माईको जय होस्। सबैजनाको मङ्गल होस्। आउनुहोस्, सुरु गरौँ एउटा भजनबाट। आनन्ददायक, आनन्ददायक, मङ्गलदायक, हे मेरा प्रभु। आनन्ददायक,
आदरणीय गुरु तथा आदरणीय कलाकार साथीहरूलाई माला वितरण गरिदिनुको लागि, माला वितरण गरेर स्वागत गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकार साथी र आदरणीय गुरुवरलाई माला वितरण गरिदिनुका लागि आजका सङ्कल्पकर्ता उज्जवल सिलवाल र विनोद कुमार कार्की परिवारजनलाई मैले हार्दिक अनुरोध गरेँ। अब आज हामीले आजका फेरि पनि आज विष्णुदेवी शिवगङ्गा आरतीको 74औं विष्णुदेवी शिवगङ्गा आरतीमा आजका सङ्कल्पकर्ता हुनुहुन्छ ललितपुर महानगरपालिका 26 निवासी उज्जवल सिलवाल, सुनिता सिलवालको छोरी प्रशंसा सिलवालको आज जन्मदिन परेकोले उहाँहरू आज यस जन्मदिनको अवसरमा छोरीको सुस्वास्थ्य दीर्घायु उन्नतिको कामनाका साथ आजको विष्णुदेवी शिवगङ्गा आरतीको 74औं सङ्कल्पकर्ता रहनुभएको छ। उहाँहरूले उज्जवल सिलवाल बुवा, मम्मी सुनिता सिलवाल, हजुरबुवा हरिशरण भण्डारी, हजुरआमा गौरी भण्डारी र सानो मम्मी सुचित्रा भण्डारीले छोरी तथा नातिनी प्रशंसा सिलवालको सुखद जन्मदिनको शुभ अवसरमा सुस्वास्थ्य दीर्घायु उन्नति प्रगति सहित सम्पूर्ण सिलवाल परिवार सुख समृद्धि उन्नति प्रगति र देश विदेशमा रहनुभएका परिवारजन तथा आफन्तजनको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै स्वर्गीय पितृहरूको उद्धारको कामना गरिकन आज विष्णुदेवी शिवगङ्गा आरतीको 74औं शिवगङ्गा आरतीमा जोडिनु भएको छ। र त्यसै गरी अर्का सङ्कल्पकर्ता हुनुहुन्छ चन्द्रागिरी 15 निवासी विनोद कुमार कार्की, सुधा कार्की, छोरा सञ्जय कार्की, बुहारी रोजिना कार्की र नातिनी रितबी कार्कीले आफ्नो परिवारको सुख शान्ति समृद्धि उन्नति प्रगति र गृह शान्ति, पारिवारिक सुख समृद्धि र देश विदेशमा रहनुभएका आफन्तजनको सुख समृद्धि र स्वर्गीय पितृहरूको उद्धारको कामना गरिकन आजका सङ्कल्पकर्ताहरू उज्जवल सिलवाल र विनोद कुमार कार्की जोडिनु भएको छ। हामी यस अवसरमा उहाँहरूले सङ्कल्प गर्नुभएको सङ्कल्प नै पुरा होस् भनिकन यस समिति परिवार पनि कामना गर्न चाहन्छौँ र यस अवसरमा आजका सङ्कल्पकर्तालाई यो प्रमाणपत्र वितरण गरेर आजका प्रमुख अतिथि चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यूलाई मैले यो प्रमाणपत्र वितरणको लागि पनि मैले चन्द्रागिरी 15 का वडा अध्यक्ष घनश्याम लुइटेलज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। सञ्जय कार्कीलाई मैले यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उज्जवल सिलवालज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री गोरखनाथ कुटी किर्तिपुर 9 का नरेश दुलाल, नरेश देउलालाई पनि यो प्रमाणपत्र प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि मैले यस स्टेजसम्म यहाँलाई हार्दिक आह्वान गरेँ, यहाँ आउनुहोस् र यो प्रशंसा पत्र लिइदिनुहोस्। र त्यसै गरी अर्का सहयोगी हुनुहुन्छ, हामीलाई असाध्यै धेरै सहयोग गरिरहनुभएका दाता हुनुहुन्छ, यस समितिको सदस्य लिनुभएको रहेछ उहाँले, यस विष्णुदेवी क्षेत्र संरक्षण तथा सुधार समाजको सदस्य लिनुभएको रहेछ उहाँले।
रु 5000 दिएर श्री रामबहादुर श्रेष्ठज्यू यहाँले पनि यो प्रशंसा पत्र यहाँ मञ्चमा आएर ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि फेरि पनि किर्तिपुर नगरपालिका गोरखनाथ गोठीका नरेश देउलालाई मैले फेरि पनि यहाँ मञ्चमा आएर गर्नुको लागि प्रशंसा पत्र ग्रहणको लागि मैले अनुरोध गरेँ। अब हामी विलम्ब नगरिकन आदरणीय कलाकार साथीहरूलाई आजको विष्णुदेवी शिवगङ्गा 74औं विष्णुदेवी शिवगङ्गा आरतीमा जोडिनको लागि मैले आदरणीय कलाकार भुवन थापाको टिमलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनुहोस्, अब हामी शिवगङ्गा आरतीमा जोड्यौँ। सबैजनाको मङ्गल होस्, जय होस् र सबैजनाले प्रेम भावका साथमा भजन सँगसँगै ताली बजाएर गाएर साथ दिनुहोला। साम्ब सदा शिवको, गोलेश्वर महादेवको, श्री विष्णुदेवी माईको। ल आउनुहोस्, सुरु गरौँ शिवगङ्गा आरतीको कार्यक्रम क्रमैबद्धसित। वक्रतुण्ड सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। गुरु गणपति गणेश भगवानको, सद्गुरु महाराजको, श्री विष्णुदेवी माईको। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ साम्ब सदाशिव भन्ने भजनबाट। सबैजनाले नलजाइकन, अप्ठ्यारो नमानिकन, जाडो नमानिकन सबैजनाले ताली बजाएर भजन गरौँ। साम्ब सदाशिवको, श्री विष्णुदेवी माईको। साम्ब सदाशिव, साम्ब सदाशिव, कपालमाला कितशेखराय दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय। गजाननं भूत गणाधिसेवितं कपीन्द्रजम्बु फलचारुभक्षणम् उमासुतं शोक विनाशकारं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ज्ञानदीपप्रकाश सर्वे प्रसीद प्रसीद माते भगवानस्य प्रसीद मे त्वयि पाहि गोपेश्वरी देवी चराचरस्य गोपेश्वरी देवी चराचरस्य अमर मुरारी त्रिपुरान्तकारी द्वादशसेने भूतेशाम्बरस्य गुरुचरण्य सर्वव्याधिनः सर्वे ग्रहपरेशानि भवन्तु सर्वे ग्रहपरेशानि भवन्तु सर्वे ग्रहपरेशानि भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। साम्ब सदाशिवको हजुर सबैजनालाई थाहा नै छ होला, यहाँ भइरहेको शिवगङ्गा आरती यही नजिकै रहेको स्थानीय सम्पूर्ण देवी देवतालाई सम्झेर हामी शिवगङ्गा आरती गर्दैछौँ र यहीँ नजिक रहेको इन्द्रावती गङ्गा मातालाई पनि सम्झेर शिवगङ्गा आरती गरिरहेका छौँ हामीले। ल आउनुहोस्, अब हामी सुरु गरौँ सरस्वती स्तोत्रम। सबैजनाले प्रेम भावका साथमा ताली बजाएर गाएर साथ दिनुहोला। जागोमा ताली बजाउँदा पनि जिउ पनि तातिन्छ र भक्ति पनि बढ्छ। सबैजनाले ताली बजाएर साथ दिनुहोला। साम सदाशिवको विनोद पितामह विष्णुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समालङ्करं नमोमि सरस्वती पादयुतं। ज्ञान देवी माता सरस्वतीको। अति शोभ सुधायुतं भावयुतं सरलं वरबिम्ब समालङ्करं अविकल्प मनोहर कान्तियुक्तं तदनौमि सरस्वती पादयुतं। विनोद पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समालङ्करं तदनौमि सरस्वती पादयुतं। ज्ञान देवी माता सरस्वतीको, साम सदाशिवको।
ज्ञान की देवी माता सरस्वती को त्रिसन्ध्येन्द्र जले नित्यं जले वापि सुरे शिवः पाठमात्र भवेत् प्राप्त ब्रह्मनिष्ठा पुनः पुनः। साम सदाशिवको। आउनुहोस्, अब हामी शिवगङ्गा आरती गरौँ। यही नजिक रहेको इन्द्रवती गङ्गा माता, श्रीमती गङ्गा मातालाई सम्झेर र स्थानीय सम्पूर्ण देवी देवतालाई सम्झेर हामी शिवगङ्गा आरती गर्न जाँदैछौँ। सबैजनाले जयकार भनिदिनु होला। भालेश्वर महादेवको, चम्पादेवी माईको, श्री विष्णुदेवी माईको, इन्द्रवती गङ्गा माईको। प्रेम सहित शुभारती जसले नित्य गर्यो सेवा, जसले नित्य गर्यो दिन दिनै पावन बन्दै, दिन दिनै पावन बन्दै ओ भक्ति भन्दयो। ओम हर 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 महादेव। र हजुर सबैजनाले यस आरतीमा सहभागी जनाइराख्नु भएको छ। र आरतीको लागि सबैजनाले एकचोटि त्यहीँबाट नै उठेर आरती गरिदिनु होला भनी अनुरोध गर्दछु। साम सदाशिवको। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव।
शिवगणको आरतीको, श्री विष्णु शिवगणको आरतीको, श्री विष्णु शिवताण्डव स्तोत्रम हुनेछ। आउनुहोस्, अब हामी बाबालाई नछौँ र हजुरहरूले पनि यसमा ताण्डव नृत्य गरेर बाबालाई खुसी तुल्याउन सक्नुहुनेछ। र यही नजिक रहेको भोलेश्वर महादेव, इच्छा विश्वेश्वर महादेव, भालेश्वर महादेवलाई सम्झेर, पशुपतिनाथ बाबालाई सम्झेर हामी शिव ताण्डव स्तोत्रम गाउन जाँदैछौँ। सबैजनाले ताली बजाएर चाहिँ साथ दिनुहोला भक्ति भावका साथमा। र आउँछ भने ताण्डव नृत्य गरेर पनि साथ दिनुहोला। सब सदाशिवको। हाम्रो यो आवाज चाहिँ भालेश्वर महादेवसम्म पुगोस्। भालेश्वर महादेवको। अझै पुगेन जस्तो लाग्यो प्रभु, एकचोटि फेरि भालेश्वर महादेवको, अम्मादेवी बाईको, पशुपतिनाथ बाबाको। र आउनु सुरु गरौँ शिव ताण्डव स्तोत्रम। जटाटवी प्रवाहमान सुन्दरी भुजङ्गतुङ्गमालिका। शिव शिव सब सदाशिवको। फेरि हरायो प्रभु जयकार सब सदाशिवको। सबैजनाले चाहिँ प्रेम भावका साथमा फेरि पनि हजुरहरूलाई आग्रह छ, सबैजनाले ताली बजाएर चाहिँ साथ दिनुहोला। आउनु सुरु गरौँ शिव ताण्डव स्तोत्रम। जटाटवी गलज्वलत् शिव शिव।
साथले सधैँको जस्तै लगायत र श्रद्धालुहरू हामी धन्यवाद गर्दै अझै एकपल्ट यो हजुरबाट हामी दिन चाहन्छु र हजुर सबैजनाको जय होस्, मङ्गल होस् र साथै जात्राको धेरै धेरै शुभकामना गर्दै आजको भाषणबाट बिदा हुन चाहन्छु। जय हो, जय श्री राधे, जय श्री राधे।
फेरि पनि हामीलाई केही सहयोगी दाताहरूको नाम प्राप्त भएको छ। उहाँहरूले यस विष्णुदेवी शिवगङ्गा आरतीलाई केही आर्थिक सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। चन्द्रगिरी वार्ड नम्बर 8 माता तीर्थ निवासी पूजा बनियाले रु 510 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का सहयोगीदाता हुनुहुन्छ हाल चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 निवासी चञ्चला तामाङले दुबई स्थित बसोबास गर्ने आफ्नो छोरा विनोद तामाङ र अस्ट्रेलिया स्थित बसोबास गर्ने राम तामाङ र नेपाल स्थित बस्ने लक्ष्मण तामाङको बसाइ सुखद रहोस्, उन्नति होस्, प्रगति होस् र उहाँहरूको सुस्वास्थ्य दीर्घायुको समेत कामना गरिकन हामीलाई रु 1000 प्रदान गर्नुभएको छ। उहाँ लगायत आजका 74औं आरती सङ्कल्पकर्ता उज्जवल सिलवाल, सुनिता सिलवाल तथा विनोद कुमार कार्की, सुधा कार्कीले गर्नुभएको मनोकाङ्क्षा पुरा होस् भन्दै श्री माता भगवती विष्णुदेवी र गोलोकेश्वर महादेव समक्ष हामी समिति परिवार प्रण गर्दै आगामी सोमबार हामी यसै प्राङ्गणमा भेट्ने गरी आजको 74औं शिवगङ्गा आरती यही समापन भएको अनुरोध गर्न चाहन्छु।
खै त्यो मान्छे अस्ति नै आएको थाहा छैन। ल यसलाई बसाउँ, ल यो एउटा सिद्धिहाल्छ।
सर, यो आरतीको यो मन्दिरको बारेमा
ए नमस्कार। यो तिनथाना स्थित विष्णुदेवीमा रहेको ऐतिहासिक यो ठाउँ हो। यो चाहिँ नि विष्णुदेवी माताको स्थान हो। यो साबिकमा चाहिँ नि यो अलिकति तान्त्रिक र सनातन दुवै परम्पराले पूजा हुने ठाउँ हो। यो विशेष गरी तान्त्रिक शक्तिको साधना गर्ने सन्तहरू साधुहरू पनि यहाँ आएको पाइन्छ। अब इतिहास हेर्दाखेरि विशेष गरी यो चाहिँ नि विष्णुदेवी माताको ठाउँ हो र यो सातगाउँले जात्रामा चाहिँ नि किर्तिपुर, पाङ्गा, सतुङ्गोल, मच्छेगाउँ, लोङकोट र तिनथाना गरेर यो सातवटा चाहिँ नि गाउँ रहेको छ। यसमा चाहिँ नि जात्रा आउने परम्परा पहिलादेखि नै चलिआएको हो। पछिल्लो समय किर्तिपुर, पाङ्गा र यो भाजङ्गलको एरियामा चाहिँ नि त्यहाँ रथहरू चाहिँ नि तिनै बस्छ र त्यहाँबाट यहाँ चाहिँ नि पूजाको रूपमा मात्रै आउने गरेको छ भने भोलिको दिनमा चाहिँ नि यहाँ सतुङ्गोल, मच्छेगाउँ, लोङकोट र बसीगाउँबाट भैरवको रूपमा र यता नैकाबाट बालकुमारीको रूपमा चाहिँ नि रथहरू नै आउँछ, खटहरू नै आउने गर्छ। यसरी चाहिँ यो जात्रा हुने ऐतिहासिक ठाउँ रह्यो यतापट्टि भने। उतापट्टि पारिपट्टि चाहिँ नि गोलोकेश्वर महादेव, जुन चाहिँ नि यो 64 शिवलिङ्गमध्ये एउटा पर्छ भन्ने विश्वास लिएको छ। चन्द्रागिरी नगरपालिकामा यस्तो 64 शिवलिङ्गमा चाहिँ नि अर्को चन्दन भराटेश्वर पनि रहेको छ। यसमा विभिन्न चाडपर्वमा एकदमै मेला लाग्छ र यो विशेष गरी नेवारी समुदाय र तिनथानाको चाहिँ नि नेवारी समुदाय साथमा अन्य समुदाय बाहुन क्षेत्रीहरूको पनि उल्लेख्य उपस्थितिमा चाहिँ यो जात्रा पर्व सञ्चालन हुने गरेको छ सातगाउँले जात्रा। यही सातगाउँले जात्राको परिप्रेक्ष्यमा रहेर चाहिँ नि कुरा गरिरहँदाखेरि यो काठमाडौँ उपत्यकाकै यति धेरै ठाउँबाट एकै ठाउँमा रथ ल्याएर चाहिँ नि जात्रा गर्ने एकमात्र स्थान रहेको भन्ने विश्वास छ।
अनि यो जस्तो जस्तो यो चाहिँ जात्रा यो जस्तो आरती गर्नुभयो, यो उसमा चाहिँ आरती गरिरहनु भएको छ, जस्तो वडाले अथवा चाहिँ उसले चाहिँ के सहयोग गरिरहेको छ यो चाहिँ?
यो अहिले हामीले गएको सालको चाहिँ नि साउनबाट चाहिँ नियमित रूपमा चाहिँ साउनको सोमबारबाट सुरु गरेको हरेक सोमबार चाहिँ नि हामी यसलाई चाहिँ गर्छौँ। यसलाई चाहिँ शिवगङ्गा आरतीको रूपमा चाहिँ नि हामीले गरिरहेछौँ। यो पशुपति जस्तै उत्तरायण भएर बग्ने बल्खु खोला, यतापट्टि महादेव र यो विष्णु देवी माता पनि यो सम्मुखमा परेर यो तिनवटैले चाहिँ नि नियमित रूपमा आरती गर्ने भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको छौँ। यसमा वडाले नियमित रूपमा गरिरहेको छ। विशेष गरी विष्णुदेवी क्षेत्र सुधार समाज 60मा गठन भएदेखि त्योभन्दा अगाडि पनि यहाँको स्थानीय वयोवृद्धहरू, बुजुर्गहरूले, अग्रजहरूले चाहिँ नि यहाँ कामहरू गर्नुहुन्थ्यो। तर यसलाई अलिकति संस्थागत रूपमा गर्नुपर्छ पछिल्लो समय भनेर 60 सालमा दर्ता भएदेखि उहाँहरू नियमित रूपमा गर्दै आउनु भएको छ। र नयाँ कुराहरू गर्दै जाने कन्टेक्समा चाहिँ नि पुराना सनातन धर्मका कुराहरूलाई पनि जगेर्ना गर्दै जानुपर्छ र विशेष गरी मन्दिर जहाँ चाहिँ नि भगवान्को नित्य चाहिँ नि पूजा हुन्छ त्यहाँ आरती पनि हुनुपर्छ भन्ने चाहिँ एउटा मान्यताले गर्दाखेरि र यो धार्मिक हिसाबले पनि यसको एकदमै चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ नि रहेको कारणले गर्दाखेरि यसलाई हामीले नियमित गरिरहेछौँ। र यसमा विशेष गरी भक्तजनहरूबाटै चाहिँ नि यो आरती सञ्चालन छ। तर त्यसमा चाहिँ नि आरती सञ्चालन गर्दै जाँदाखेरि यी विभिन्न कुराहरू जोडिँदै जोडिँदै जाँदाखेरि आर्थिक स्रोतहरूको कमी कमजोरी हुने अवस्थामा चाहिँ नि यसलाई वडाले नियमित रूपमा चाहिँ नि सहयोग पनि गरेको छ। तर त्यो सहयोग चाहिँ सकेसम्म हामी चाहिँ नि भक्तजनहरूबाटै उहाँहरूको मनोकाङ्क्षा पुरा गर्नलाई उहाँहरूबाटै स्वस्फूर्त रूपमा आइरहेकोले अहिलेसम्म चाहिँ नि चलिरहेको छ। हामीले त्यसमा चाहिँ ब्याकअपको रूपमा चाहिँ नि वडाले पनि सपोर्ट गरिरहेको छ।
अब यस उसलाई आरतीलाई कन्टिन्यू गर्न नयाँ योजनाहरू नयाँ उयोहरू केही ल्याउनु भएको छ?
यसलाई अहिलेसम्मको हेर्दाखेरि चाहिँ हामीले उल्लेख्य रूपमा यो चाहिँ नि सात गाउँ वरिपरिको सात गाउँकै तीर्थस्थल रहेको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ नि जन्मोत्सव अब पितृकार्यहरूको चाहिँ गर्दाखेरि यसको सहयोग जुटेर नै चाहिँ नि कन्टिन्यू जाने जस्तो पनि देखिएको छ। तर यसका वैकल्पिक स्रोतहरू पनि हेर्नुपर्नेछ। यो हेर्ने क्रममा चाहिँ नि हामीले यसलाई अलिकति पर्यटकीय हिसाबले अगाडि बढाउँदैछौँ। यो बढाउँदै गर्दाखेरि चाहिँ नि यहाँ विवाह व्रतबन्धका चाहिँ समारोहहरू अलिकति अहिले पनि भइरहेका छन्। यसलाई अलिकति बढाउन सकियो भने त्यसबाट आएको शुल्कले चाहिँ नि यो भगवानको नाममा समर्पित आरतीलाई चाहिँ नि टेवा पुग्छ भन्ने हिसाबले काम गरिरहेछौँ हामीले।
हस्, धन्यवाद।
हस्, thank you.
Frame ठिक थियो नि?
ठिक छ, तर उहाँले अलि आईको I contact भएन कि
सर, त्यतिकै हो कि फरक पर्दैन।
यतै हेरेको गरेर।